अह होइन, अलि खानुपर्छ सर,
लु भयो भयो, धेरै होइन, धेरै होइन।
नयाँलाई छान्ने, जान्नेलाई छान्ने, नयाँलाई भन्ने हो भने त सबैभन्दा चलेकोमा त घन्टी होइन, नयाँ त माटो हो नि त होइन। तपाईँको घन्टी त रासोपा त पुरानो 79को सरकारमा पनि सामिल भएको थियो, चुनाव लडिसकेको भनेपछि समयको दृष्टिकोणले पनि हामी नयाँ हो। विचार दर्शनको हिसाबले त्यो पार्टीमा विचार दर्शन केही पनि छैन। घरि सङ्घीयता खारेज गर्ने कि
होइन? अन्डा चाहिँ मन पर्दो रहेछ नि।
अलिअलि।
ए अन्डा
हामीप्रति चाहिँ एउटा भाष्य के सिर्जना गर्यो भनेको माटो भनेर चाहिँ जातिवादी पार्टी हो भन्ने खालको भ्रमहरू छरियो।
छरियो। बेला उहाँहरू हुनुहुन्छ खाना खाने काम चाहिँ। ओहो ल, जातिवादी चाहिँ हो कि होइन? यो
होइन, किन होइन भने भसारीलाई राखेको छ, उता कर्णालीको मान्छेलाई राखेको छ, मधेसको मान्छेलाई राखेको छ भने जातिवादी पार्टी होइन। के सिप नलागेपछि घरि क्युआर पार्टी, घरि मासु भात, घरि जातिवादी भने त्यो चाहिँ आरोप हो होइन।
दाल, अन्डा हो यो।
भेजिटेबललाई
ए भेजी।
हामीलाई चाहिँ अवस्था परिवर्तन चाहिएको छ, व्यवस्था होइन।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी ठ्याक्कै खाना खाने ठाउँमा आइपुगेका छौँ साथीहरू। किचनमा बिहानीको खाना चाहिँ यही खोलाको किनारमा हुन्छ र बेलुकीको खाना चाहिँ हाम्रो श्रम क्याम्पमै हुने गर्दछ। साथीहरू, आज भात मासु पाकेको छ कि के के पाकेको छ हामी देखाउँछौँ है साथीहरू। के के पाकेको छ आज? ल आज चाहिँ यहाँ खाना छ। यो चाहिँ के को मासु हो? ल जहिल्यै मासु खाने बेलामा चाहिँ भिडियो देखाउँदैनन्, खालि भेज खाने बेलामा, सब्जी खाने बेलामा चाहिँ अनि देखाउँछन् भनेर भन्छन् कि। ल सम्पूर्ण दर्शकमा हेर्नुहोस् है, सुदूरपश्चिम दार्चुलामा पनि श्रमदाताहरूले सुँगुरको मासु ल्याएर चाहिँ नि चपक चपक खानुहुन्छ है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ के हो?
बोडी र आलु
यो भेजको लागि हो। आहा, गजबको खानेकुरा। ल हेर्नुहोस् न सायद राखिदिनु भएको छ, धन्यवाद, thank you so much.
हामीले सेभ गरेर
यो चाहिँ के होला?
यो दाल
यो दाल, आहा, अन्डा हो यो।
भेजिटेबललाई
ए भेजिटेबल, जसले चाहिँ मासु खानुहुन्न उहाँहरूको लागि चाहिँ नै होइन। भनेपछि यो चाहिँ ए यो चाहिँ मर्ची, मर्ची यो चाहिँ होइन।
मर्ची
ल साथीहरू, भने आज चाहिँ सुँगुरको मासु, त्यो पनि दुम्लिङको रायोको सागसँग छ है साथीहरू। दुम्लिङको
साह्रै मिठो छ है।
चाहिँ नि यो सागसँग चाहिँ चट्टसँगले हाम्रो इन्जिनियर साहबले यति बेला खाना लिँदै हुनुहुन्छ सुँगुरको मासु। सर
सुँगुरको त धरानको त हो है। ल अलिकति मात्रै
यो धरानकै कालो बुङ्गुर हो सर।
ठिक छ, उतैबाट अस्ति ल्याएको।
धरानको कालो बुङ्गुर सुँगुर। ल साथीहरू, यति बेला हाम्रो इन्जिनियर साहबले पनि
हुन्छ बहिनी। लु भयो भयो, धेरै होइन, धेरै होइन, होइन मोटाइन्छ नि सुँगुर जस्तो फेरि।
होइन अलि खानुपर्छ सर। होइन सर अलिक है, यहाँ त एक्सर्साइज हुन्छ नि त,
लु तरकारी यो नखाउँ कि क्या हो?
होइन सब्जी खानुपर्छ। दर्शकवृन्द, यति बेला हामी देख्न सक्छौँ हाम्रो इन्जिनियर साहब डम्बर सरले चाहिँ नि यति बेला खाना खाने काम गरिराख्नु भएको छ। दर्शकवृन्द, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। ल के छ डम्बर सर, कतिको डेलिसियस छ जस्तो सर?
राम्रै छ हौ खाना त, त्यस्तो कमेन्ट नै छैन, राम्रो छ।
राम्रै छ, कमेन्ट छैन है। ल साथीहरू, यति बेला उहाँले चाहिँ खाना लिएर गइसक्नु भएको छ भनेदेखि खाना खाना बाँकी हामी अझै छौँ। ल है साथीहरू, यति बेला हामी चाहिँ खाना खाने ठाउँ किचनमा छौँ। विशेष गरेर आज श्रमदाताहरूले खाजा त श्रम क्याम्पमै खानुहुन्छ भने खाना चाहिँ यो खोलाको किनारमा यो चाहिँ यस्तो तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ किचन हो। किचनमा र डाइनिङ रुममा यति बेला उहाँहरू हुनुहुन्छ खाना खाने काम चाहिँ। ओहो ल होइन सर,
खानुहुन्न?
कालो बुङ्गुर त छैन त हजुर?
म चल्दैन
चल्दैन हजुर, भेज हो। ल हेर्नुहोस् साथीहरू, यहाँ हेर्नुहोस् है। ल साथीहरू, यति बेला यहाँ हामी देख्न सक्छौँ अन्डा।
केही छैन हौ।
तपाईँ अन्डा खाएर यस्तो हुनुभयो क्या हो? अलि मोटी नै मोटी देख्नुहुन्छ त।
होइन।
साथी यहाँ हेर्नुहोस् है, यहाँ हाङमा बेगा हुनुहुन्छ उहाँ चाहिँ, हाङमा बेगा। खुवाइ पनि यस्तो मरद छ है, अनि ज्यान पनि यस्तै मरद छ क्या,
छैन त्यस्तो।
छैन?
काला न गाला।
गालामा चाहिँ बढी मासु रहेछ उहाँको है,
खोइ यो सबैको यस्तै छ हौ, हाम्रो प्रायः सबैजनाको।
परिवारमा त्यस्तै छ है। ए ल, अनि के छ आज खाना कस्तो रहेछ? तपाईँले त अनि अन्डा लिनुभएछ, कालो बङ्गुर ठिक लाग्दैन?
अनि त्यस्तो खासै मन पर्दैन हौ मासुहरू।
मासु मन पर्दैन? अन्डा चाहिँ मन पर्दो रहेछ नि।
अलिअलि।
ए अन्डा त अनि झन्डै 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 नि सक्न आँट्नु भएछ त अन्डा त नि।
पाकेकै छैन।
एकचोटि अलिकति खाइदिनु त अन्डा,
अह।
अलिकति खाइदिनु न,
अह, यो कस्तो पाकेकै रहेन रहेछ क्या।
थोरै साइडमा खाइदिनु नि, थोरै थोरै खा
अह, खाए जस्तो बनाएर फेरि।
हो। ल साथीहरू, ल हेर्नुहोस् है, इन्जिनियर साहबले चट्टसँगले यति बेला आलुको तरकारी अनि चाहिँ नि यो धराने कालो बङ्गुरको चट्टसँगले चाहिँ नरम चाना चप चप उहाँले चाहिँ नि खाँदै हुनुहुन्छ साथीहरू। हजुर ल ल साथीहरू, यति बेला खाना खाने काम धमाधम हुँदैछ है। अमिर सर, तपाईँले खाना खाइसक्नु भयो हजुर? ओहो, हाम्रो मोरङ क्षेत्र नम्बर 3 बाट चाहिँ उहाँको चाहिँ गएको निर्वाचनमा चाहिँ प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेदवार पनि हुनुहुन्थ्यो। जम्मा कति पो आयो हजुरको मत त?
ए नमस्कार। 16,509 प्रत्यक्षमा,
16,500। ओ my God.
समानुपातिकमा 18,485 र हाम्रो 109 जना चाहिँ श्रम संस्कृति माटोको उम्मेदवार मध्ये चौथो सर्वाधिक प्रत्यक्षमा मत ल्याउनेमा र समानुपातिकमा चाहिँ हाम्रो हर्क साङपाङ सुनसरी 1 पछि सबैभन्दा बढी देशभरिबाटै मोरङ 3बाट आएको।
हजुर हजुर, मत ल्याउनेमा ओहो
राष्ट्रिय पार्टी बन्नमा मोरङ 3को पनि ठुलो भूमिका छ। सबै
ठुलो भूमिका छ। कस्तो अनुभव रह्यो छोटो?
एकदम खुसी गर्व लाग्छ, किनभने पार्टी स्थापना भएको 2-3 महिनाभित्रमै तपाईँको चाहिँ चुनावमा होमिनु परेको थियो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछिको विषम परिस्थितिमा पार्टी निर्माण भएको हुँदा हर्कवाद र माटोको श्रम संस्कृतिको चाहिँ सिद्धान्त र भ्रमले होइन श्रमले मात्रै देश बचाउन र बनाउन सकिन्छ भनेर हामीले जनतामा पुग्नै ठुलो कुरा हो।
ओहो,
त्यहाँ उम्मेदवारै नहुनु र विभिन्न ठाउँमा नहुनु भन्दाखेरि चाहिँ जित्ने भन्ने त दोस्रो कुरो, पहिलो कुरो जनतामा चाहिँ माटो पार्टी पनि छ है, श्रम संस्कृति पनि छ है, र माटो चाहिँ किन अरूभन्दा फरक छ? अब विगतमा चाहिँ विभिन्न मार्क्सवाद, लेनिनवाद होइन, तपाईँको समाजवाद, साम्यवाद हुँदै देशमा चाहिँ दशकौँसम्म राज गरेर पनि देश परिवर्तन नभएको, देशमा बेरोजगारी, भ्रष्टाचार व्यथित र देशको चाहिँ तपाईँको सुरक्षा पनि एकदम अस्थिर र अलिकति कमजोर भएको अवस्थामा अब यही देशमा तपाईँको चाहिँ जर्मनीबाट मार्क्सवाद उदाउन सक्छ भने होइन, तपाईँको चाहिँ अरू अरू देशबाट अरू अरू वाद उठाउन सक्छ भने नेपालबाट चाहिँ किन बन्नु सक्दैन? र हर्कवाद भन्ने बुझाउने कुराहरू र श्रमदान गर्नुपर्छ, श्रम गर्नुपर्छ। प्रकृति बिना चाहिँ हाम्रो चाहिँ जीवन अस्तित्व चाहिँ असम्भव छ है, तर मान्छे बिना प्रकृति अनन्त हुने भएकोले प्राकृतिक स्रोत साधनको हामीले दुरुपयोग होइन सदुपयोग गर्नुपर्छ। दुरुपयोग गऱ्यो भने आफ्नै चाहिँ विनाश निम्तिन्छ भन्नेको जुन हर्कवादको छ। त्यसै गरी संस्कृति, अब हाम्रो संस्कृति हामी बहुजाति, बहुभाषिक, बहुधार्मिक छौँ, सबै मिलेर हाम्रो संस्कार, संस्कृति, भाषा, धर्म चाहिँ समाज विखण्डनको कारण बन्नु हुँदैन। यो चाहिँ एकता, सद्भाव र भोलि सांस्कृतिक धार्मिक पर्यटनको दृष्टिकोणले नै हाम्रो देश अत्यन्त सम्भावना बोकेको ठाउँ छ। यसर्थ त्यो संस्कृति भयो भने अर्को हामीले गर्ने बोली, व्यवहार, वचनको पनि संस्कृति, एउटा राजनीतिमा पनि खुट्टा मात्रै तान्दैन, राम्रो काम विपक्षले गर्दा पनि सपोर्ट गर्ने, समर्थन गर्ने खालको संस्कृतिको पनि विकास गर्नुपर्छ भनेर जनतालाई बुझाउने कुरा होइन। र प्रविधि, अहिले हामी प्रविधि मार्फत जोडिएका छौँ। प्रविधिले चाहिँ हाम्रो मानव जीवनलाई सहज समृद्ध बनाउन चाहिँ ठुलो भूमिका खेल्छ भने हामीले विदेशी प्रविधिको सदुपयोग सँगसँगै यो देशमा पनि उद्योग धन्दा खोलेर देशबाट पनि प्रविधिको चाहिँ विकास गरौँ र नेपालबाट चाहिँ अहिलेसम्म चाहिँ प्रत्येक घरबाट अपवाद बाहेक चाहिँ जनताहरू चाहिँ विदेशी बेचिनु परिरहेछ क्या, बेचिरहेछ, सबैको राम्रो भएको छैन, मर्नु परिरहेछ, परिवारमा मर्दा पनि आउनु पाएको छैन भने अब हर्कवाद मार्फत श्रम संस्कृति पार्टीको चाहिँ बहुमतको सरकार बनेर आगामी निर्वाचनमा स्थानीय र प्रदेश निर्वाचन र सङ्घको निर्वाचन गरेर चाहिँ यो देशमा चाहिँ तपाईँको यो देशमा चाहिँ उद्योग धन्दा खोलेर श्रमदान गरेर श्रम अभियान गरेर प्रकृति संस्कृति र प्रविधिको समुचित विकास गरेर चाहिँ नेपाली जनता बेच्ने होइन क्या। अब भविष्यमा चाहिँ हामीले नेपालमा बनेको मेड इन नेपाल लेखिएको चाहिँ वस्तु तथा सेवाहरू विश्व बजारमा बेच्न सकियोस् र यो देशलाई समृद्ध बनाउन सकियोस् र हाम्रो आउने पुस्ताहरू चाहिँ यही देशमा कमाउन अनि रमाउन पाऊँ भन्ने कुरा चाहिँ जनताको घर घरमा टोल टोलमा जति हामीले भ्यायौँ, समय कम थियो, त्यो चाहिँ निर्वाचन मार्फत पनि हामीले गर्न सफल भयौँ। दुई हातको अञ्जुलीमा रहेको माटो चुनाव चिन्ह हो हाम्रो पार्टी चाहिँ, हाम्रो चाहिँ भन्ने पायौँ भने त्यही अनुसार अहिले प्रत्येक शनिबार पनि हामीले श्रमदान गरेका छौँ। हामीले 20औँ 40औँ हप्ता हाम्रोमा चाहिँ क्षेत्र नम्बर 3 मा चाहिँ पत्री शनिश्चरे, कालीपोखरी, बेलबारी र सुन्दरहरे चारवटा पालिका पर्छ सर।
र या त्यसै अन्तर्गत होइन लागिने र सकेको गर्ने, मरिलानु केही छैन। बाँचुन्जेल हाम्रो जीवनमा चाहिँ मलाई देशले के दियो, हाम्रो समाजले के दियो, म लागेको पार्टीले के दियो, जागिर दियो, पैसा दियो, ठेक्का दियो होइन क्या। मैले चाहिँ म लागेको पार्टीलाई के दिएँ, म जन्मेको गाउँ समाज र देशलाई के दिएँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण। त्यो ढङ्गले पनि सोचको संस्कृतिको विकास गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
यसरी भनिराख्दाखेरि जसरी तपाईँले त्यत्रो अत्यधिक रूपमा चाहिँ मत पाउनुभयो, पहिलो हुनु भएन तर तपाईँको जितै हो भन्ने कुरा पनि हामी आफूले महसुस गर्न सक्छौँ होइन।
हजुर हजुर।
अब पुराना पार्टीहरूले केही गर्न सकेनन्, अब नयाँहरूलाई दिनुपर्छ भन्ने जनतामा पनि एक किसिमको छ होइन। तर नयाँ भनेर यति धेरै मत दिए कि अथवा नयाँमा पनि श्रम संस्कृति यो हो है भन्ने हिसाबले मत दिए जस्तो लाग्छ तपाईँ?
तपाईँले भन्नुभयो जस्तो दोस्रो कारण हो नयाँ भन्दैमा नयाँ त अरू अरू सङ्गठनहरू पनि थिए, नाम नलिउँ अरूहरूको विषयमा, अहिले हाम्रो कुरा गरौँ होइन। नयाँ मात्रै नभएर चाहिँ के हो त भन्दाखेरि दुईवटा कारण हुन्छ। एउटा हाम्रो पार्टी विशेष गरी श्रद्धेय श्रमपिता हर्क साम्पाङको नेतृत्वबाट उहाँको नाम उहाँको कामले पनि त्यो किसिमको मत आउनमा ठुलो भूमिका छ। जस्तो कि उहाँ मेयर हुनुभन्दा अगाडि पनि सामाजिक अभियन्ता हुनुहुन्थ्यो, व्यतिथि भ्रष्टाचारको विरुद्धमा लडिराख्नु भएको थियो। मेयर भएपछि कोका खानेपानी दुई होइन आयोजना तपाईँको लिएर चाहिँ गएर धराने जनतालाई पानी खुवाउने श्रम संस्कृति पार्क लगायतको भइरहेको थियो भने मैले पनि र हामी जो जो माटोमा लागेको थियौँ विभिन्न सामाजिक गतिविधिहरू विगत 15-20 वर्षदेखि समाजको हितमा चाहिँ विदेशै नगइकन मैले पनि पासपोर्ट पनि बनाएको छु। यही देशमा गर्ने यही देशमा मर्ने भनेर लागिरहेको अवस्थामा भएको कारणले गर्दाखेरि र अबको विकल्प चाहिँ माटो, यही देशको माटोमा जन्मिने, यही देशको माटो काम नगरी चाहिँ श्रम नगरी हुँदैन है होइन भन्ने कुराको चाहिँ हामीले बुझाउन पनि सकेको कारणले र सामाजिक सञ्जाल मार्फत विभिन्न माध्यम मार्फत चाहिँ हाम्रो पार्टीको र माननीयज्यू अहिलेको माननीय हर्क साम्पाङज्यूको कर्म र हामीले पनि गाउँघरमा गरेको समाजसेवा र श्रमदाताहरूको पनि आफ्नो हुन्छ नि त, उहाँहरूको पनि योगदान छ। त्यो हिसाबले पनि त्यो सम्मानित मत हामीसँग न समय थियो होइन, 26वटा वडा डुल्ने पर्ने थियो तपाईँको फागुन 4देखि तपाईँको 18-19 गते भनेपछि 14-15 दिन मात्रै खुलेर हिँड्नुपर्ने थियो होइन। अब श्रम माटो पार्टीमा लागिरहँदा हर्कबादमा लागिरहँदा मै उम्मेदवार हुन्छु भन्ने मलाई नै थाहा थिएन। त्यो चाहिँ समयले कथाले मागो होइन। त्यही पनि त डाक्टर सुनिल शर्माको त्यस्तो देशकै चर्चित अरबपतिको क्षेत्र होइन, नेकपा एमालेको उम्मेदवार पहिला टिकट पाउनु कति मरिहत्ते हुन्छ भन्नु त, पाएको उम्मेदवारले पनि छोड्नुभयो क्या, हार्छु भन्ने लागेर त होला होइन। त्यो क्षेत्रमा पनि अब हामीलाई भन्थ्यो कतिले 500 पनि कटाउँदैन, 2000 पनि कटाउँदैन,
त्यसो पनि भने
5000 ल्यायो भने त ठुलो कुरा हो भन्नुहुन्थ्यो। पछि सबै छक्क पर्नुभयो होइन। तर हामीलाई चाहिँ थाहा थियो भित्रभित्र हामीले चाहिँ तपाईँको चाहिँ 4-5 हजार चाहिँ हामीले श्रमदाताहरूलाई चाहिँ सदस्यता दिइसकेको थियौँ क्या। त बाहिर त भन्ने कुरा आएन, इन्टरनल रूपमा हामी त जित्ने गरी नै लागेको थियौँ क्या, हचुवाको भरमा होइन, टेक्निकली सम्भावना। जस्तै तपाईँको नेकपा एमाले होइन ठुला दलहरू नेपाली कङ्ग्रेस र घन्टी पार्टीहरूको उस्ता उस्तै मत आएको भए हामीले जित्थ्यौँ क्या होइन। तर के त भन्दा एमालेको जमाना जफत भयो, सुन्नु न, त्यत्रो पुरानो दल चारवटै पालिकामा उहाँहरूकै मेयर छ, वडा अध्यक्षहरू छ, हाम्रो आदि पनि आएन क्या झन्डै। उहाँहरूको चाहिँ जमाना जफत भयो, हामीलाई जिस्काउँथ्यो होइन, उहाँहरूको चाहिँ त्यस्तो भयो।
उहाँहरूको मत
हाम्रो चाहिँ एकदमै राम्रो भयो होइन। केही समय त तपाईँको हामी मतगणना गर्दा त अग्रपङ्क्तिमा पनि थियौँ होइन।
अग्रपङ्क्तिमा हुनु हामीले सुनिरहेका थियौँ।
यसले सम्भावना देखाउँछ कि एउटा इमान्दार भयो, निरन्तर श्रमदान, जनताको सुख दुःखमा लाग्यो भने र साँच्चै देशको लागि गऱ्यो भने ढिलो चाँडो एक न एक दिन जनताले बुझ्नेछन्। हामीले बुझाउन सक्नुपर्छ, हाम्रो बोलीले मात्र होइन, हाम्रो कर्म र व्यवहारले पनि पुष्टि गर्नुपर्छ। एक दिन माटोमय बन्नेछ। अब यहाँ हेर्नुहोस् न, अहिले मैले पटक पटक भनेको छु, राजतन्त्र तपाईँको राणा शासनदेखि लिएर पञ्चायतदेखि लिएर बहुदलदेखि लिएर तपाईँको अहिले सङ्घीय गणतन्त्रमा सयौँ सयौँ वर्षमा पनि एउटा झोलुङ्गे पुल निर्माण नभएर तुइनबाट कति नेपालीको मृत्यु भयो, कति अङ्ग भयो भङ्ग भयो। तर यही झोलुङ्गे पुल हाल्न पनि त आज हर्कबाद श्रम संस्कृति पार्टी नै चाहियो त, श्रमदाता चाहियो। ठुलो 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 महान काम गरेको होइन, तर यही काम जनताको मानवताको हिसाबले नेपालीको काम गर्नु पनि त हामी चाहियो भनेपछि त पक्कै पनि राम्रै काम गरिरहेछौँ होला। तपाईँहरूले पनि त निस्वार्थ रूपमा अहिलेको त मिडियाहरू खालि पैसाको पछि कुद्ने हुन्छ, के हुन्छ होइन, भाउ खोल्ने, तपाईँहरू पनि रात बिरात भोक तिर्खा नभनिकन आउनु भएको छ। अब उता नेटवर्क पनि आउँदैन, फौजीमा गएर हामीलाई भात छ कि छैन भन्दै आएको देखेको छु। किन लाग्नुभयो भन्दाखेरि यो देश बन्दाखेरि माटो पाटमा लाग्ने श्रमदाताको मात्रै बन्दैन नि त, पत्रकारको लागि पनि देश बन्यो, इन्जिनियरको लागि बन्यो, किसानको लागि पनि बन्यो, मजदुरको लागि बन्यो। देश धनी हुनु पर्यो, देश बलियो हुनु पर्यो, देश राम्रो हुनु पर्यो क्या, जनतालाई आफै हुन्छ। केही मुठीभरको जनता मात्रै धनी भएर खुसी भएर हुँदैन। यसर्थ अहिलेको विकल्प भनेको चाहिँ श्रम संस्कृति पार्टी हर्कबाद र हामी सबै मिलेर चाहिँ यो देश बनाउनुपर्छ भन्ने मलाई लाग्छ सर।
हजुर हजुर। जस्तो अहिले नयाँ भन्ने जुन रासपा छ, उहाँकै सरकार पनि छ है, उहाँहरूलाई चाहिँ जनताले के भनेर भोट दियो होला भन्ने लाग्छ?
हजुर हजुर। त्यसमा दुई चारवटा कारण छन् होइन।
तपाईँहरूको त भनिहाल्नु भयो होइन,
वास्तवमा के हो भने नेपालमा एउटा गलत भाष्य सिर्जना गरिएको छ। राजनीति भनेको चाहिँ फोहोरी खेल भनेर चाहिँ जनतालाई चाहिँ राजनीति खालि टाढा राख्ने काम गरिएको छ। जुन चिज बिना चाहिँ देश चल्दैन, जुन चिज बिना चाहिँ जनताको भाग्य र भविष्य कस्तो हुन्छ भन्ने चाहिँ राजनीतिले निर्भर हुन्छ। त्यही चिजलाई चाहिँ एउटा मूलधारको जनताहरूलाई, बहुसङ्ख्यक जनतालाई टाढा बनाएपछि त जे गर्दा पनि भयो नि त, भ्रष्टाचार। यसरी नै पुराना दलहरूले गरे। मलाई त के लाग्छ भने कक्षा 5, 8, 10 लगायत स्तर अनुसारको पाठ्यक्रममै राजनीति भनेको के हो भने चाहिँ राजनीति सबैले बुझ्न जरुरी छ, तर इमान्दार सक्षमहरूले गर्न आवश्यक छ है। र त्यो बुझाउनु पर्यो पाठ्यक्रममा। अर्को भनेको निर्वाचन भनेको के हो त? देश र जनताको चाहिँ भाग्य र भविष्य कोर्ने चाहिँ लोकतान्त्रिक एउटा चाहिँ विधि हो, माध्यम हो। र निर्वाचनमा चाहिँ हामीले सही मान्छेलाई सही पार्टीलाई भोट हाल्यौँ भने मात्रै हाम्रो लागि सही हुन्छ भनेर नबुझेका कारणले पटक पटक भ्रष्ट दलालहरूलाई जिताएर जनताले दुःख पाएका हुन्। त्यही सन्दर्भमा यो अहिले रासोपा के जोडिन्छ त भन्दाखेरि नयाँलाई छान्ने, जान्नेलाई छान्ने, नयाँलाई भन्ने हो भने त सबैभन्दा चलेकोमा त घन्टी होइन, नयाँ त माटो हो नि त होइन। तपाईँको घन्टी त रासोपा त पुरानो 79को सरकारमा पनि सामेल भएको थियो, चुनाव लडिसकेको भनेपछि समयको दृष्टिकोणले पनि हामी नयाँ हो। विचार दर्शनको हिसाबले त्यो पार्टीमा विचार दर्शन केही पनि छैन। घरि सङ्घीयता खारेज गर्ने कि राख्ने भनौँ भने माहौल सङ्घीयतावादीहरूको अलिकति चर्को भयो भने राख्ने भन्ने, अलिकति चाहिँ राजतन्त्रवादी वा अरू अरूको वादी भयो भने चाहिँ होइन खारेज गर्ने भन्नुहुन्छ होइन।
राख्ने भन्छन्,
प्रदेश राख्ने कि खारेज गर्ने भन्दाखेरि घरि खारेज गर्ने भन्नुहुन्छ, घरि सम्माननीय अहिलेको प्रधानमन्त्री बालेन सरकार चाहिँ, बालेन शाह चाहिँ जनकपुरमा गएर चाहिँ अब प्रदेशलाई बलियो बनाउने, काठमाडौँ भनेको पशुपति घुम्न जाने मात्रै भन्नुहुन्छ भने यो द्वैत चरित्र देख्यो क्या। राजनीतिमा स्पष्ट विचार नीति भएन भने कार्यक्रम र कार्यशैली व्यवहार भएन भने त्यो अस्थायी हुन्छ। हिजो पनि दुई तिहाई नजिकको त विभिन्न सरकारहरू थिएन र, तर त्यो त लङ लास्टिङ भएन नि त। यसर्थ जनताले झुकेर हाने र त्यो चाहिँ अलिकति धनीमनीको पार्टीहरू होइन, त्यहाँ मिडियाहरूको ठुलो सपोर्टहरू थियो होइन, त्यो हिसाबले र हामीप्रति चाहिँ एउटा भाष्य के सिर्जना गर्यो भनेको माटो भनेर चाहिँ जातिवादी पार्टी हो भन्ने खालको भ्रमहरू छरियो अनि यस्तो जनतालाई छरियो।
छरियो जनतालाई।
तर के हो त भन्दाखेरि वास्तवमा चाहिँ न स्पष्ट विचार छ न एजेन्डा छ। अहिलेको संसद हेर्नुहोस् न,
जातिवादी चाहिँ हो कि होइन? यो
होइन। किन होइन भने होइन र हुनु पनि हुँदैन। क्लियर रूपमा स्पष्ट रूपमा के हो भने कुनै पनि राजनीतिक पार्टी जातीय रूपमा चाहिँ अगाडि बढ्नु हुँदैन, बढ्छ भने त्यो अस्थायी हुन्छ वा त्यसले एउटा द्वन्द्व निर्माण गर्छ। जातीय संस्थामा लाग्दा भइगयो नि होइन, जातीय सङ्गठनमा रहेर जातीयको हक अधिकार भाषा संस्कारको लागि काम गर्ने राजनीतिक
आज जबरजस्ती उसो भए जातीय ट्याग लगाएर चाहिँ तपाईँको जनतालाई त्यो खालको भ्रम छर्ने काम भयो।
एकदम भ्रम छर्न। किन भन्नुहुन्छ भने जस्तै हर्क साम्पाङले पार्टी निर्माण गर्नु खोज्दाखेरि वा गरिसकेपछि त हर्क साम्पाङसँग नजिक हुने, हर्क साम्पाङको विचार र कामसँग चाहिँ कन्भिन्स हुनेहरू न सुरुमा लाग्ने हो होइन, क्रमिक रूपमा अरू लाग्ने हो नि त। भने सुरुमा लाग्ने त आफ्नै समुदाय, आफ्नै साथीभाइ, आफ्नै नजिकको आफ्नो काम र कार्यशैलीलाई स्वीकार्नेहरू लाग्ने हो, त्यसलाई भन्न मिल्दैन। र अरूलाई छेकिएको पनि छैन, खुल्ला आह्वान छ। र त्यसमा के मानेमा होइन भने स्पष्ट भने अहिलेको रासोपाको वर्तमान तपाईँको सरकारमा रहेको दलको समानुपातिक सूची हेर्नुहोस्, सांसदको सूची हेर्नुहोस् र हाम्रो तपाईँको चाहिँ श्रम संस्कृतिको हेरौँ न, प्रत्यक्ष त क्यान्डिडेट जसले पनि जित्न सक्छ। समानुपातिकमा कति मिलाएर राखिएको छ हेरौँ न होइन, दलितलाई राखिएको छ, खसारीलाई राखेको छ, उता कर्णालीको मान्छेलाई राखेको छ, मधेसको मान्छेलाई राखेको छ भने जातिवादी पार्टी होइन। के सिप नलागेपछि घरि क्युआर पार्टी, घरि मासु भात, घरि जातिवादी भने त्यो चाहिँ आरोप हो होइन। त्यो भएको कारणले गर्दाखेरि काम हेर्ने हो क्या,
बरु रासोपामा चाहिँ समावेशिता देखिएन भन्ने कुरा।
देखिँदैन, त्यो त हेर्दा पनि थाहा हुन्छ र उहाँहरूको स्पष्ट एजेन्डा पनि छैन। हिजो तपाईँको चाहिँ अहिलेको सम्माननीय प्रधानमन्त्री बालेन शाहले 2079 सालको निर्वाचनमा प्रदेशमा भोट नहाल्नु भएको होइन र? प्रदेशमा भोट नहाल्नु भनेको सङ्घीयता अस्वीकार गर्नु, सङ्घीयतालाई अस्वीकार गर्नु भनेको 10 वर्ष जनयुद्ध, आदिवासी आन्दोलन, मधेस आन्दोलन, न्यायको अन्य विभिन्न आन्दोलनमा सयौँ मान्छेहरू चाहिँ अङ्गभङ्ग मृत्यु भएको छ भने त्यो समग्र आन्दोलन र उत्पीडित समुदायप्रतिको चाहिँ उपेक्षा हो क्या त्यो चाहिँ होइन, त्यो चाहिँ तिरस्कार गरे जस्तो हो। त्यो भएको कारणले सधैँभरि यस्तो हुँदैन। स्पष्ट रूपमा अहिलेको हामीलाई चाहिँ अवस्था परिवर्तन चाहिएको छ, व्यवस्था होइन। अब खालि आन्दोलन गर्ने, क्रान्ति गर्ने, अर्कोले ढाल्ने, अर्कोले गर्ने होइन। देशमा सबै जाति धर्म समुदायलाई समान व्यवहार गर्नु पर्यो, संविधानले, कानुनले, व्यवहारले गर्नु पर्यो। देशमा रोजगारी, उद्योग धन्दा हुनु पर्यो। जनतालाई के चाहिएको छ त?
शान्ति सुरक्षा, आफ्नो भाषा धर्म संस्कारहरू निष्पक्ष रूपमा स्वतन्त्र रूपमा मनाउन पाइयोस्, राज्यले समान व्यवहार गरोस्।
हस्, धेरै धेरै धन्यवाद।
ल, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो किचनमै छौँ भनेदेखि यति बेला हामीसँग भर्खरै मात्रै हुनुहुन्थ्यो मोरङ जिल्ला क्षेत्र नम्बर 3बाट चाहिँ गएको चुनावको प्रत्यक्ष उम्मेदवार अमीर मगर, उहाँसँग हामीले थोरै जोडिएर कुराकानी गऱ्यौँ भनेदेखि अब भने चाहिँ सम्पूर्ण श्रमदाताहरू यहाँबाट फेरि कामतर्फ चाहिँ लाग्न आँट्नु भएको छ। कोही पर सुतिराख्नु भएको छ, कोही यता सुतिराख्नु भएको छ होइन, एकछिन आराम त गर्नै पर्यो। कोही यता बसिराख्नु भएको छ होइन, कोही यता हुनुहुन्छ, कोही यहाँ हुनुहुन्छ, कोही यता दौडिँदै हुनुहुन्छ है। यस्तो छ साथीहरू, सम्पूर्ण दर्शकवृन्द। अब भने चाहिँ म दिपेश याम्पू पनि यहाँबाट बिदा हुन चाहन्छु। सबैको जय होस्, जय दार्चुला, जय श्रमदाता है त।